साथीहरू नमस्ते, तपाईहरु सम्पूर्णलाई यस प्रकाश बुढा च्यानलमा स्वागत छ। आज मैले तपाईहरुलाई सरकारी बजेट सम्बन्धी विभिन्न जानकारीहरू लिएर आएको छु। योभन्दा पहिलेको भिडियोमा मैले तपाईलाई स्थानीय सरकार सञ्चालन ऐन र तपाईको चाहिँ गण्डकी प्रदेशको निजामती सेवा ऐन सम्बन्धी विभिन्न जानकारीहरू लिएर भिडियो बनाएको थिएँ। आजको भिडियोमा मैले नेपाल सरकारको नेपालको चाहिँ सरकारी बजेट संयन्त्र कस्तो छ, सरकारी बजेट कसरी बनाइन्छ, के के कुराहरू चाहिँ हामीले लोकसेवाको लागि अध्ययन गर्न पर्नेछ भनेर छोटकरीमा चाहिँ नोट तयार पारेर आएको छु। तपाईहरु जो साथीहरू चाहिँ विभिन्न प्रदेशको लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ, विभिन्न सरकारी सेवामा जानको लागि चाहिँ लोकसेवा आयोग सम्बन्धी किताबहरू पढ्दै हुनुहुन्छ भनेपछि तपाईहरुलाई अझै विशेष नोट लिएर सरकारी बजेट सम्बन्धीको नोट लिएर म उपस्थित भइसकेको छु। तपाईहरु अन्त्यसम्म चाहिँ यो भिडियोमा रहनुहोला र रहनुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। भने यो भिडियोको चाहिँ सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु यो भिडियोमा नयाँ हुनुहुन्छ, च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, विनम्र अनुरोध गर्दछु। यदि तपाईहरुको सानो सब्सक्राइबले चाहिँ हामीलाई अझै पनि अन्य नयाँ भिडियोहरू बनाउनका लागि सहयोग पुग्नेछ भन्ने अपेक्षा राखेको छु। र यदि तपाईलाई यो सरकारी बजेट सम्बन्धीको पिडिएफ चाहिएको छ भने मलाई चाहिँ कमेन्टमा पिडिएफ चाहिएको छ भनेर कमेन्ट गर्नुहोला, म तपाईलाई पिडिएफ पठाइदिनेछु। हुन्छ साथीहरू, सुरु गरौँ। सरकारी बजेट। सरकारी बजेट सरकारको आय र व्ययको अनुमानित विवरणलाई सरकारी बजेट भनिन्छ। यहाँ भनेको सरकारको आय र व्यय भनेको आय भनेको आम्दानी र व्यय भनेको खर्च हो, त्यसको चाहिँ अनुमानित विवरणलाई सरकारी बजेट भनिन्छ। यो एक वर्षको लागि तयार पारिन्छ। सरकारको कुनै खास आर्थिक वर्षको लागि सरकारको आम्दानी र खर्च विवरण सहित घोषणा गरिने एउटा कार्यक्रम हो भनेको छ। यो कुरालाई ध्यान दिनुहोला। कुनै पनि एक्जाममा चाहिँ सर्टकटमा कहिलेकाहीँ सोधिने गर्दछ यी क्वेसनहरू। सरकारी बजेट कार्यपालिकाले तयार गर्दछ। यो पनि महत्त्वपूर्ण आउने क्वेसन हो हैन। यो आउने क्वेसनहरूमा चाहिँ महत्त्वपूर्ण हो, किनभने कहिलेकाहीँ सरकारी बजेट, नेपालको जुन सरकारी बजेट छ यो कसले तयार पार्दछ भनेको छ, यसलाई चाहिँ कार्यपालिकाले तयार गर्दछ भने व्यवस्थापिकाले स्वीकृत गर्दछ र पुनः कार्यपालिकाले चाहिँ कार्यान्वयन गर्दछ। कार्यान्वयनको पाटो पुनः कसले गर्दछ भनेको छ भने कार्यपालिकाले चाहिँ कार्यान्वयन गर्दछ। र बजेट ल्याटिन भाषाको बैक र फ्रेन्च भाषाको बैगटबाट आएको हो भनेको छ। यो कुरालाई पनि तपाईले ध्यान दिनुहोला, यो कुरा पढ्नुहोला, कहिलेकाहीँ सोधिने गर्दछ। सरकारी बजेटको सुरुवात सन् 1733मा बेलायतबाट सुरु भएको हो। यो कुरा चाहिँ तपाईको अब्जेक्टिभ क्वेसनहरूमा आउने क्वेसन मध्ये एक हो। नेपालमा विक्रम सम्वत 2008 माघ महिनाको 13 गते सर्वप्रथम राष्ट्रिय बजेट तयार गरी प्रस्तुत गरिएको थियो। कहिले प्रस्तुत गरिएको थियो नेपालमा सर्वप्रथम राष्ट्रिय बजेट भनेको क्वेसन आयो भने तपाईहरुले चाहिँ 2008 माघ महिनाको 13 गतेमा चाहिँ टिक लाउन पर्ने हुन्छ। प्रत्येक वर्षको जेठ 15 गते, यो पनि महत्त्वपूर्ण छ। प्रत्येक वर्षको जेठ 15 गते संसदमा सङ्घीय बजेट पेश गरिन्छ। 2008 सालमा घोषणा गरिएको प्रथम बजेटमा आयतर्फ रु 305 लाख र व्ययतर्फ रु 525 लाख अनुमान गरिएको थियो भनेको छ। यो पनि महत्त्वपूर्ण छ, कहिलेकाहीँ सोधिने गर्दछ। विक्रम सम्वत 2013 सालमा योजनाबद्ध विकासको थालनी भएको थियो, सुरुवात भएको थियो। विक्रम सम्वत 2013मा चाहिँ योजनाबद्ध विकासको थालनी भएको थियो भन्ने कुरा पनि महत्त्वपूर्ण छ, यसलाई पनि ध्यान दिनुहोला र पढ्नुहोला। आर्थिक वर्ष 2019-20 देखि नयाँ श्रेष्ठ प्रणाली लागू गरियो। नेपालको सरकारी बजेटमा नयाँ श्रेष्ठ प्रणाली कहिलेदेखि लागू गरियो, कुन आर्थिक वर्षदेखि लागू गरियो भन्ने प्रश्नमा चाहिँ आर्थिक वर्ष 2019 र 20 देखि लागू गरिएको थियो भन्ने उत्तर तपाईले दिनुपर्ने हुन्छ। आर्थिक वर्ष 2020 र 21 देखि राजस्वको विस्तृत वर्गीकरण प्रस्तुत गर्न थालियो। आर्थिक वर्ष 2026-27 देखि कार्यमूलक बजेटको व्यवस्था पनि लागू गरियो। र एउटा महत्त्वपूर्ण क्वेसन आउन सक्ने भनेको लैङ्गिक उत्तरदायी बजेट प्रणाली कार्यान्वयन कहिलेदेखि गरिएको थियो, कुन आर्थिक वर्षदेखि गरिएको थियो भनेको यदि भन्यो भने आर्थिक वर्ष 2064 र 65बाट चाहिँ लैङ्गिक उत्तरदायी बजेट प्रणालीको कार्यान्वयन गरिएको थियो भन्ने कुरा तपाईहरुले टिक लाउनु होला। बजेटको प्रकार भनेको छ। यो बजेटको प्रकारमा चाहिँ मैले एउटा महत्त्वपूर्ण आउने विभिन्न बजेटहरू चाहिँ अब्जेक्टिभ क्वेसनहरूमै मैले तिनीहरूलाई कन्सिडर गरेको छु भने बजेटको प्रकारभित्र अन्य प्रकार त छैन, तर यो केही केही इम्पोर्टेन्ट पोइन्ट्सहरू मात्रै मैले राखेको छु। घाटा बजेटको प्रतिपादक भनेर जेएम किन्सलाई चिनिन्छ, यो पनि महत्त्वपूर्ण छ। यो बजेट अमेरिकादेखि सुरु भएको मानिन्छ होइन, यो बजेट अमेरिकादेखि सुरु भएको नै हो है, यो मानिन्छ भन्ने वर्ड चाहिँ यहाँनिर गलत छ। यो बजेट नेपालमा 2008 माघ 21बाट अवलम्बन गर्दै आएको छ। नेपालको सन्दर्भमा अर्थ मन्त्रालयले योजना आयोगसँग मिलेर विकास बजेट तयार गर्दछ। सरकारका अर्थमन्त्रीले बनाएको बजेट स्वीकृतिका लागि संसदमा, सङ्घीय संसदमा पेश गर्दछ र त्यसको व्यापक छलफल हुन्छ। र आर्थिक वर्ष 2082 र 83 को लागि बजेटको सामान्य चर्चा मैले यहाँ राखेको छु, तपाईहरुले यसमा पनि ध्यान दिनुहोला। कुल बजेट 19 खर्ब 64 अर्ब 11 करोड रहेको छ। चालु बजेट भनेको चाहिँ 11 खर्ब 80 अर्ब 98 करोड रहेको छ। पुँजीगत बजेट भनेको जम्मा 4 खर्ब 6 अर्ब 89 करोड रहेको छ। प्रदेश र स्थानीयको वित्तीय हस्तान्तरण भनेको 4 खर्ब 17 अर्ब 83 करोड रहेको छ। नेपालमा प्रथम बजेट ल्याउँदा चाहिँ यो पनि महत्त्वपूर्ण क्वेसन हो है। नेपालमा प्रथम पटक बजेट ल्याउँदाखेरि अथवा बजेट कार्यान्वयन गर्दाखेरि, बजेट बनाउँदाखेरि चाहिँ अर्थमन्त्री सुवर्ण शमशेर रहेका थिए भने प्रधानमन्त्रीमा चाहिँ मार्तिका प्रसाद कोइराला हुनुहुन्थ्यो। नेपालमा कार्यक्रम बजेटको सुरुवात भनेको विक्रम सम्वत 2013 सालबाट गरिएको थियो। कार्यक्रम बजेटको अमेरिकाबाट सुरु भएको मानिन्छ। कार्यक्रम बजेट चाहिँ कुन ठाउँबाट, कुन देशबाट सुरु भएको हो भनेको कुनै प्रश्न तपाईँले देख्नुभयो भने अमेरिकाबाट सुरु भएको हो भने सन् 1961बाट सुरु गरिएको थियो। प्रादेशिक भनेको प्रदेशको बजेट असार 1 गते प्रदेश सभामा चाहिँ प्रस्तुत गरिन्छ भने स्थानीय बजेट भनेको असार 10 गते चाहिँ प्रस्तुत गरिन्छ। सङ्घीय बजेट सम्बन्धी व्यवस्था धारा 193 को भाग 10 मा चाहिँ व्यवस्था गरिएको छ। सङ्घीय बजेट सम्बन्धीका कुराहरू त्यहाँ राखिएको छ। केमा त धारा 193 र भाग 10 मा। यो कुरा चाहिँ महत्त्वपूर्ण क्वेसन हो। कहिलेकाहीँ सङ्घीय बजेट सम्बन्धीको नेपालको संविधानको कुन धारामा चाहिँ कुन भागको कुन धारामा सङ्घीय बजेट सम्बन्धी व्यवस्था गरिएको छ भन्ने प्रश्नमा तपाईँले धारा 193 मा सङ्घीय बजेट सम्बन्धीको व्यवस्था लागू गरिएको छ भने भाग 10 मा भन्ने यो पनि महत्त्वपूर्ण क्वेसन हो। यसलाई पनि तपाईँले ध्यान दिनुहोला। प्रदेश बजेट सम्बन्धी व्यवस्था चाहिँ भाग 16 मा राखिएको छ भने स्थानीय बजेट सम्बन्धीको कुरालाई भाग 19 मा राखिएको छ। आर्थिक वर्ष 2082-83 को बजेट कसले प्रस्तुत गरे भन्ने कुरामा चाहिँ यो विष्णु पौडेल, त्यति बेलाका अर्थमन्त्री विष्णु पौडेलले चाहिँ आर्थिक वर्ष 2082-83 को बजेट प्रस्तुत गरेका थिए। आर्थिक वर्ष 2082-83 को बजेटले पाँचवटा प्राथमिकता बोकेको छ। कतिवटा प्राथमिकता बोकेको छ भन्ने प्रश्नमा तपाईँले पाँचवटा प्राथमिकता चाहिँ बोकेको छ भन्ने कुरा, यो कुरालाई चाहिँ अझै अध्ययन गर्नुहोला। म तपाईँहरूलाई चाहिँ नोट चाहिएको छ भने म तपाईँहरूलाई नोट राखिदिन्छु साथीहरू। मलाई कमेन्टमा चाहिँ मलाई पिडिएफ चाहिएको छ यो नोटको भनेर कमेन्ट गर्नुहोला। यो सामान्य जानकारी जो साथीहरू चाहिँ प्राविधिक तर्फको लोकसेवा दिँदै हुनुहुन्छ हैन, प्राविधिक तर्फतिर चाहिँ तपाईँहरू इक्जाम दिँदै हुनुहुन्छ भने तपाईँहरूको लागि विशेष अब्जेक्टिभ कुराको लागि मैले यो तयार पारेको हो। विभिन्न अन्य प्रशासनमा जाने साथीहरूले त अझै पनि भनौँ न अझ गहिरो अध्ययन गर्नुपर्ने हुन्छ। त्यसैले अझै अध्ययन गर्नुहोला, यतिले मात्रै पुग्दैन। अझै म तपाईँहरूलाई थप भिडियो ल्याएर आउनेछु। अहिलेको लागि चाहिँ बिदा हुन्छु। साथीहरू, यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया फेरि पनि भन्छु, च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला। तपाईँको एउटा सानो सब्सक्राइबले अझै हामीलाई अन्य नयाँ भिडियोहरू बनाउनलाई सहज मिल्नेछ, अझै एउटा सहयोग चाहिँ मिल्नेछ हैन। त्यसैले हस्, thank you very much.